गाइस, यसरी नै मैले यो जुन चाहिँ कम्प्रेसर मेरोमा आएको थियो है, त्यो आएको थियो है, यो कम्प्रेसरको सबै मैले टेस्ट गरेको थिएँ है, सबै एकुरेट थियो, कुनै बिग्रेको छैन है। यसमा अलिकति के भएछ भने चाहिँ वायरिङमा माथि तल भएको थिएछ है, सायद उनीहरूले उयो गर्दा। अहिले मैले जति जोडेँ है एकदमै राम्रो छ, यसको डिस्चार्ज पनि राम्रो छ भने यसको सक्सन हच्चा सक्सन।
हेलो गाइस, नमस्ते सेवारो सबैजनालाई भन्दै है। आज म फेरि यहाँ एउटा मेरोमा है एउटा कम्प्रेसर आइरहेछ है। यो चाहिँ एसीको कम्प्रेसर हो है, सिङ्गल फेस एसीको कम्प्रेसर। यो चाहिँ के भयो भने चाहिँ यो चाहिँ चलेको छैन, यो कम्प्रेसर बिग्रेको छ भनेर चाहिँ मेरोमा आएको थियो है। अनि मैले यो जति सक्दो मैले ल्याउनु भनेको थिएँ है, तर के गर्यो भने चाहिँ यिनीहरूले चाहिँ के गरेछ भने चाहिँ जुन चाहिँ यो ग्यास पाइप छ नि, ग्यास पाइपै बचाएर ल्याइदिएछ कि। तर केही छैन, यो ग्यास पाइप त जोडिने कुरा हो है, वेल्डिङ गर्दा भइहाल्छ। अनि के छ भने चाहिँ यसको चाहिँ यो कुच्चे त्यो पुरा धारिलो रहेछ नि त, त्यसलाई अब काटेर पहिला मिलाउनु पर्छ है, त्यसको होल पहिला हेर्नुपर्छ, होल चाहिँ काट्नुपर्छ नि, यसरी होल निकाल्नुपर्छ। किन अहिले अब टेस्ट गर्नुपर्छ है, अब हावा खिच्दैछ कि छैन, फ्याँक्दैछ कि छैन, त्यो सबै हेर्नुपर्छ नि। कम्प्रेसरमा चाहिँ मेन यसको त्यही, यसको कामै त्यही हुन्छ, सक्सन र डिस्चार्ज है। अनि यसो गरेर चाहिँ मैले यो सबै अब साफसफाइ गर्नु पर्यो है। अन्त यिनीहरूले सबै बचाएर ल्याएको रहेछ पाइप चाहिँ, हेर्नुहोस् न अब यस्तो घिनलाग्दो भएर है। अब यसमा अलिकति हात पऱ्यो भने हातै काट्ने रहेछ हो, त्यसले गर्दा त्यो ग्राइन्डरले चाहिँ अलिकति यो माथिको त्यो जुन चाहिँ टुप्पाहरू चाहिँ सबै काट्नुपर्छ नि, यिनीहरूले सबै कुच्चाएर लिएर आएछ नि त। अन्त यो चाहिँ बिग्रेको, यो चाहिँ काम लाग्दैन भनेछ है जुन एसीवालाहरूले, यो चाहिँ अब नयाँ लाउनुपर्छ भनेछ। अन्त मलाई कल गरेर है भाइ, अब यो मेरो एउटा बिग्रेको छ, त्यो चाहिँ अलिकति हेरिदिनुहोस् न, रिजेक्ट गरिरहेछ भन्दै थियो। अन्त मैले ल्याउनुहोस् न भने नि त। अनि आज चाहिँ यो है कम्प्रेसर ल्याइदिनु भयो है। त्यहाँदेखि म अब यसरी खोल्दैछु है, यसको यो टर्मिनल हेर्दैछु, चेक गर्दैछु ठिक छ कि छैन है, कति जलेकोहरू हुन्छ, लिकेजहरू हुन्छ नि त। त्यसले गर्दा यसरी सबै चेक गरेर यसको जति यसमा जति रस्टिङ लागेको थियो मैले त्यसलाई चाहिँ रिमुभ गरेँ है। मेरोमा एउटा क्यापेसिटर थियो, उनीहरूले ल्याएको थिएन रहेछ है। अब यो क्यापेसिटर चाहिँ म यसमा जोडेर ट्राई गर्नेछु है। त्यसको लागि चाहिँ मेरो अब छोटो छोटो है सर्ट पिस वायरको मलाई जरुरत छ है। त्यसले गर्दा मैले छोटो छोटो वायर निकालेर अब यसमा क्यापेसिटरलाई चाहिँ अब रनिङ र स्टार्टिङको लागि चाहिँ बनाउनु पर्छ नि त। त्यसले गर्दा चाहिँ म यसरी रेडी गर्दैछु गाइस। भिडियोलाई कन्टिन्यू हेर्नुहोस् है, म एकदमै क्लियर है, स्किप नगरिकन देखाउने छु है। अनि कसरी कनेक्सन हुन्छ तिनीहरू देखाउँछु है। अब के छ भने चाहिँ यसमा चाहिँ पहिला रनिङ र स्टार्टिङ वाइन्डिङ चाहिँ अब ठिक छ कि छैन है, त्यो चेक गर्दैछु है। रनिङ र स्टार्टिङ वाइन्डिङ चाहिँ एकदम ठिक हुनुपर्छ, तब मात्रै कम्प्रेसर चल्छ है। नभए चाहिँ रनिङ स्टार्टिङ चाहिँ राम्रो छैन भने चाहिँ केही न केही डिफेक्ट हुन्छ है भित्र है, सर्ट सर्किटहरू भएको हुन्छ कि हुन्छ, त्यो पनि चेक गर्नु पर्यो है। अनि यसरी टर्मिनल चाहिँ मैले है वा टक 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 हालेँ, यसरी हालेर रेडी भयो। अब म टेस्ट गर्छु है, टेस्ट गर्नुपर्छ है। टेस्ट गर्दा चाहिँ एकपल्ट चाहिँ के भने चलेको थिएन कि, त्यसले गर्दा फेरि मैले यो क्यापेसिटर चाहिँ ठिक छ कि छैन, यो क्यापेसिटर ठिक छ कि छैन भने मैले एकपल्ट क्यापेसिटरलाई है निकालेर चाहिँ है फेस न्युट्रलमा चाहिँ एकपल्ट सर्ट गर्नुपर्छ नि त। सर्ट गरेर हेरेँ, एकदमै राम्रो रहेछ हो, एकदमै राम्रो रहेछ। त्यसले गर्दा चाहिँ मैले फेरि हालेँ। अनि फेरि हालेपछि चाहिँ सर्ट गर्दा ठिकै थियो क्यापेसिटर है। त्यहाँदेखि मैले फेरि टक्कै उयो गरेर त्यसलाई फेरि एकपल्ट मिलाएर फेस न्युट्रल हालेर त्यहाँदेखि चाहिँ मैले एकपल्ट हालेँ। हालेपछि मजाले चल्न थाल्यो है, मजाले सक्सनले पनि दामी काम गरिरहेछ है, डिस्चार्जले पनि दामी काम गरिरहेको रहेछ है। ल यसरी नै अब कन्टिन्यू हेर्नुहोस् है त। यस
ल स्टार्ट भयो, एकदमै राम्रो छ।
ल गाइस, यसरी नै मैले यो जुन चाहिँ कम्प्रेसर मेरोमा आएको थियो है, त्यो आएको थियो है, यो कम्प्रेसरको सबै मैले टेस्ट गरेको थिएँ है, सबै एकुरेट थियो, कुनै बिग्रेको छैन है। यसमा अलिकति के भएछ भने चाहिँ वायरिङमा माथि तल भएको थिएछ है, सायद उनीहरूले उयो गर्दा। अहिले मैले जति जोडेँ है एकदमै राम्रो छ। यसको डिस्चार्ज पनि राम्रो छ भने यसको सक्सन अझ सक्सन दामी छ, डिस्चार्ज सक्सन सबै चलिरहेको छ हो, एकदमै दामी छ यो कम्प्रेसर है। यो कम्प्रेसर एकदमै दामी रहेछ। ल गाइस, मैले यसरी नै कम्प्रेसर आज मैले कम्प्लिट गरिसकेँ। अब नेक्स्ट भिडियो फेरि यस्तै नयाँ नयाँ भिडियोहरू आउँदैछ र तपाईहरुले लाइक सेयर फलो गर्न नबिर्सिनु होला। Thank you.